प्रधानमन्त्री सुशीला कार्की पछिल्ला केही दिन निर्वाचन तयारी र सुरक्षाबारे बुझ्न विभिन्न जिल्ला र प्रदेशहरूमा व्यस्त। आज प्रधानमन्त्री कार्की सहितको टोली लुम्बिनी प्रदेशमा। निर्वाचनमा झडप र बहिष्कारकर्ताको चन्दा पैसा असुल गर्ने प्रवृत्तिप्रति सतर्कता अपनाउन प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउनका लागि उच्च सतर्कता अपनाउन निर्देशन। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 12 दिन बाँकी। निर्वाचन आयोगद्वारा देशभरका सबै निर्वाचन क्षेत्रमा मतपत्रसहित अन्य निर्वाचन सामग्री ढुवानी गर्ने काम जारी। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस। दिवसको अवसरमा नेपालमा पनि भाषिक जागरुकता, सांस्कृतिक विविधता र बहुभाषावाद प्रवर्धन सम्बन्धी विभिन्न कार्यक्रम गरी मनाइयो। नेपाल पोर्चुगल द्विपक्षीय परामर्श संयन्त्र बीसीएमको पहिलो बैठक पोर्चुगलको राजधानी लिस्बनमा सम्पन्न। बैठकमा द्विपक्षीय व्यापार, लगानी, पर्यटन, संस्कृति, शिक्षा तथा विज्ञान प्रविधिको क्षेत्रमा सहयोग अभिवृद्धि र सहकार्य गर्ने सहमति। कञ्चनपुरमा उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङलाई 20 किलोको मालाले स्वागत। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत दोधारा चाँदनीमा पुग्नुभएका घिसिङलाई स्थानीयद्वारा स्वागत। प्रतिनिधि सभा सदस्य चुनाव नजिकै गर्दा मनाङका केही मतदान केन्द्रको अनुगमनमा समस्या। भौगोलिक अवस्था र चिसोका कारण नार्पा भूमि गाउँपालिकामा रहेका मतदान केन्द्रको अनुगमनमा समस्या भएको प्रमुख जिल्ला अधिकारी नवराज पौडेलद्वारा जानकारी। दाङको तुलसीपुरमा नेकपा एमालेको झण्डा जलाएको आरोपमा 3 जना पक्राउ। नेकपा एमालेको झण्डा जलाउँदै अध्यक्ष केपी शर्मा ओली विरुद्ध गरिएको असभ्य नाराबाजीको विषयमा निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दाङलाई सोध्यो स्पष्टीकरण। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको ज्यान गयो, 1 जना घाइते। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान। रौतहटको सदरमुकाम गौरमा आज अनिश्चितकालीन कर्फ्यू जारी। गौर नगरपालिका 6 सबगढामा आज बिहान दुई पक्षबीच पुनः झडप भएपछि स्थिति नियन्त्रण बाहिर जान नदिन कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालयको भनाई। चालु आर्थिक वर्षको साउनदेखि माघसम्ममा 12 खर्ब 91 अर्ब 63 करोड 20 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार। माघमा मात्रै 1 खर्ब 84 अर्ब 46 करोड रुपियाँको वैदेशिक व्यापार भएको भन्सार विभागको तथ्याङ्क। युरोपेली सङ्घ इयुका एक उच्च अधिकारीद्वारा कङ्गोमा विनाशकारी मानवीय सङ्कटको चेतावनी। सरकार नियन्त्रित क्षेत्रहरूमा सबैभन्दा खराब अवस्था रहेको उल्लेख। यसअघि लगाएको विश्वव्यापी ट्यारिफ अमेरिकी सर्वोच्च अदालतले खारेज गरिदिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा नयाँ 10% ट्यारिफको घोषणा। ट्यारिफसँगै हप्तादेखि लागू हुने र यो अस्थायी 150 दिनसम्मको हुने खबरमा उल्लेख। राष्ट्रिय बास्केटबल लिग आउँदो चैत्र 10 देखि वैशाख 11 गतेसम्म आयोजना हुने। त्रिपुरेश्वरमा रहेको कबड हलमा 32 दिनसम्म सञ्चालन हुने लिगमा 8वटा टोलीको सहभागिता रहने। र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आजदेखि सुपर एटका खेल सुरु हुँदै आज पाकिस्तान र न्युजिल्यान्ड बीचको खेल श्रीलङ्काको कोलम्बोमा बेलुका 7:15 बजे सुरु हुने।